भोइस फर टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। म विजय मिश्र। आज हामी बौद्ध दर्शनको बारेमा कुराकानी गर्न गइरहेको छौँ। विशेष गरेर पाटन संयुक्त क्याम्पसमा बौद्ध अध्ययनमा प्राध्यापन गरिरहनुभएका ललिता धाकुवा हामीसँग हुनुहुन्छ। उहाँसँग हामी बौद्ध दर्शनको बारेमा विशेष कुरा गर्दछौँ। ललिताजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
म्याम, तपाईँले जुन बौद्ध दर्शनको जुन विद्यार्थीहरूलाई पढाइरहनु भएको छ, बौद्ध दर्शनभित्र छोटोमा भन्दा के हो त बौद्ध दर्शन भनेको?
हामीले चाहिँ यो बौद्ध दर्शन अन्तर्गत यो चाहिँ बुद्धले दिनुभएका उपदेशहरू जुन चाहिँ एकदम सान्दर्भिक, यो चाहिँ बेसिक टिचिङ भनेर आधारभूत उपदेशदेखि लिएर यो गहनसम्म अध्ययनका कुराहरू चाहिँ यसमा पर्छन्।
जस्तो बौद्धको जस्तै उपदेश के हो त? उपदेश सानो रूपमा भन्दाखेरि।
छोटकरीमा भन्दाखेरि त अब बौद्ध दर्शनमा चाहिँ यो शील, समाधि, प्रज्ञाको कुरा आउँछ। शील भनेको चाहिँ यो नैतिकता विकास गर्ने आधारशिला नै शील हो। शील भनेर चाहिँ यो हामी मानिसहरू, मानव जातिले पालन गर्नुपर्ने यो नियमका कुराहरू आउँछन्। जस्तै यसमा पञ्चशील भनेर आउँछ। पञ्चशील भनेको पाँचवटा, जुन चाहिँ प्राणी हिंसा नगर्ने शिक्षा भयो, चोरी नगर्ने शिक्षा भयो, यो व्यभिचार नगर्ने शिक्षा भयो, झुटो कुरा नबोल्ने, अनि यो मद्य सुरापान नगर्ने। यो पाँचवटालाई चाहिँ बेसिक यो कोड अफ कन्डक्टको रूपमा चाहिँ उहाँले शिक्षा दिनुभएको छ। यो पञ्चशील भयो। त्यो शीलबाट प्रारम्भिक भएर चाहिँ यो समाधिको कुरा आउँदाखेरि यसमा चाहिँ ध्यान भावनाको कुरा आउँछ। जस्तै यसमा चाहिँ अहिले चाहिँ यो समथ विपश्यना भावना भनेर छ। अहिले चाहिँ संसारमै चाहिँ प्रचार भइरहेको चाहिँ विपश्यना ध्यान। भगवान बुद्धलाई धेरैजसो पश्चिमेलीहरूले अर्थात् अरू बाह्य मुलुकले चिन्ने भनेकै त्यो विपश्यना ध्यानको कारणले गर्दाखेरि बुद्धलाई चाहिँ चिनिरहेको अवस्था छ अहिले। त्यो ध्यानको कुरा
जस्तो त्यो कसरी गरिन्छ भन्ने के दर्शन छ?
त्यसको कसरी गरिन्छ भन्ने कुरामा चाहिँ यो छ विभिन्न। अब त्यसलाई चाहिँ हैन, भगवान बुद्धले चाहिँ दिनुभएको तरिकालाई चाहिँ आधुनिक युगमा आएर चाहिँ ध्यान गुरुहरूले चाहिँ त्यसलाई चाहिँ आफ्नो तरिकाले चाहिँ सिकाउने गरिराख्नु भएको छ। त्यसले गर्दाखेरि पनि यो ध्यान भावना चाहिँ प्रचार भइरहेको छ। जस्तै अब यो आनापानसति भन्छ हैन, त्यो चाहिँ श्वासलाई हेरेर गर्ने ध्यान, श्वास बाहिर गएको, श्वास भित्र आएको हैन, त्यो गर्दा गर्दै चाहिँ यो माइन्ड चाहिँ कन्सन्ट्रेसन भएर आउँछ, मन चाहिँ एकाग्र हुन्छ। अनि त्यो मन एकाग्र भइसकेपछि मनमा हुने जुन मैलहरू हुन्छ हाम्रो हैन, यो राग भयो, रिस उठ्ने भयो, द्वेष भन्छ त्यसलाई, मोह हुने भयो, त्यो अभिमान हुने, अहङ्कार हुने, यस्ता विभिन्न किसिमका क्लेश भन्छन् त्यस्तालाई, मनको मैलहरू चाहिँ त्यो हट्दै हट्दै जान्छ। त्यो लेभलसम्म पुग्नेलाई चाहिँ समाधि प्राप्त भएको भनेर भनिन्छ। अनि प्रज्ञा भनेपछि विजडम, त्यो चाहिँ आफैले अनुभव गर्नुपर्ने अनुभवजन्य ज्ञान हो। त्यो चाहिँ सिकाएर सिक्ने होइन कि आफैले त्यो ध्यान भावनाको माध्यमबाट हैन आफूमा कतिको क्लेशहरू चाहिँ हट्दै गएको छ, त्यो अनुसार चाहिँ त्यो ज्ञानक्रम बढ्दै जाने। यो चाहिँ शील, समाधि, प्रज्ञाको कुरा चाहिँ यो आउँछ।
जस्तै हामी के भन्छौँ भने बुद्ध घरबाट छोडेर जुन अब बाहिर जानुभयो, किनभने सत्यको खोजी गर्न जानुभयो भनिन्छ, ज्ञानको खोजी गर्न जानुभयो भनिन्छ नि। उहाँले 6 वर्ष जब जङ्गल जीवनमा यताउता गरिराख्दाखेरि 6 वर्ष लाग्यो भनेर उहाँले ज्ञान प्राप्त गर्नुभयो भनिन्छ। ठ्याक्क उहाँले प्राप्त गरेको ज्ञानलाई एक दुई लाइनमा भन्दा के भनिन्छ?
उहाँले चाहिँ सत्यलाई खोज्नु भएको हो वास्तवमा। जुन सत्य भनेको चाहिँ अहिलेसम्म चाहिँ अकाट्य सत्यकै रूपमा रहेको छ। अब जस्तै दुःख छ, संसार दुःखमय छ, उहाँले दुःख मात्र भन्नु भएन, त्यो दुःखको कारण के हो त, त्यो कारण पनि पत्ता लगाउनु भयो। अब दुःख छ भनेको मानिस जन्मनुदेखि नै दुःख सुरु हुन्छ। जन्मेपछि यो शरीर धारण गरिसकेपछि शरीरकै कारणले गरेर पनि कतिपय दुःख हुन्छ मान्छेलाई, भनेपछि जन्म हुने बित्तिकै त्यहाँबाट दुःख सुरु हुन्छ। अनि त्यो दुःख किन भयो त भन्दाखेरि त्यो दुःखको कारणमा चाहिँ उहाँले तृष्णा भनेर भन्नुभएको छ। त्यो तृष्णा भनेकै हाम्रो इच्छा, चाहना, आकाङ्क्षा, जुन चाहिँ हाम्रो कहिल्यै तृप्त हुँदैन, एकपछि अर्को चाहना भइरहन्छ। त्यो खालको जुन तृष्णा छ, त्यो तृष्णालाई हटाउन सक्यो भने चाहिँ दुःखबाट मुक्त हुन्छ भनेर त्यो तृष्णालाई हटाउने उहाँले चाहिँ उपाय, बाटो पनि देखाउनु भएको छ, जसलाई आर्य अष्टाङ्गिक मार्ग भनेर 8वटा बाटो भनिन्छ। त्यसलाई नै संक्षिप्तमा चाहिँ शील समाधि प्रज्ञा भनेर भनिन्छ।
अब यसमा चाहिँ शील अन्तर्गत सम्यक वचनको कुरा आउँछ। वचनबाट चाहिँ वचन राम्रो हुनुपर्ने, सम्यक वचन भयो, सम्यक कर्मान्त भनेर सम्यक कर्म गर्ने भयो हैन, त्यो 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 कुराहरू चाहिँ आउँछ शील।
आउँछ। जस्तो अब तपाईँ जस्तै भन्दाखेरि जस्तै बुद्धले भनेका यी कुराहरूलाई व्यवहारमा लागू गर्नु खोज्दाखेरि यसको दर्शनको रूपमा विकास भयो, तर बुद्ध धर्मभित्र पनि दुई दर्शन दुईटा खेमा छ भनिन्छ नि, त्यसलाई के भन्नुहुन्छ तपाईँले?
बुद्ध दर्शनभित्र छन्, जस्तै अब यो थेरवाद भन्छ, महायान भन्छ, वज्रयान भन्छ, तर सबैको एउटा चाहिँ निर्क्योलमा हेऱ्यो भने चाहिँ एउटै हो, भनेको दुःख छ, दुःखबाट मुक्त हुने। सबै यानहरूको एउटै उद्देश्य भनेको दुःखबाट मुक्त गर्नको लागि नै हो।
बुद्धको ज्ञानलाई अनुसरण गर्न चाहने इच्छुकहरूलाई तपाईँ के सुझाव दिनुहुन्छ?
अब बुद्ध दर्शन भनेको चाहिँ खालि बौद्धहरूको लागि मात्र होइन, यो चाहिँ हेऱ्यौँ भने सत्यमा आधारित, तथ्यमा आधारित। किनभने भगवान् बुद्धले जति पनि कुराहरू बताउनुहुन्छ आफूले पहिला अनुभव गर्नुहुन्छ, अनुभव गरिसकेपछि सत्य हो तथ्य हो भने मात्र उहाँले भन्नुहुन्छ। त्यसैले भगवान् बुद्धलाई यथावादी तथाकारी, जस्तो भन्नुहुन्छ त्यस्तै गर्नुहुन्छ भन्ने अर्थमा चाहिँ हामी बुझ्ने हुँदाखेरि यो चाहिँ सबैको लागि उहाँले जुन ज्ञानहरू दिनुहुन्छ त्यसमा कुनै धर्म विभेद चाहिँ छैन, सबैले स्वीकार गर्न चाहिँ योग्य छ।
हजुरले भन्नुभयो तथ्यको खोजी गर्ने क्रममा त कारणको खोजी गर्नु पर्यो।
हजुर।
भनेपछि बुद्धले कुनै पनि कुराको कारणको खोजी गर्दा, सत्यको खोजी गर्दा पनि कारण के कारणले दुःख हुन्छ भने खोजी गर्नुभयो।
हजुर।
भनेपछि के मानिसले कुनै पनि कुरा गर्दाखेरि त्यसको कारणको खोजी गर्नुपर्छ भन्ने पनि बुद्धबाट सिकाइ हुन्छ त?
हजुर, अहिले चाहिँ धेरैजसो होइन यो मानिसहरूले सिकेको कुरा नि बुद्धकै त्यो दर्शनबाट प्रभावित भएर हो। अब जस्तै कुनै चाहिँ हामीले फिल्डमा सर्वे गर्नु पर्यो भने त्यहाँ पहिला समस्या के छ त्यो समस्या खोजिन्छ, अनि त्यो समस्याको कारण के हो त त्यो कारण पत्ता लगाउँछ, अनि त्यो कारण पत्ता लगाइसकेपछि अब त्यो समस्या कसरी हटाउने त त्यो बाटो खोज्छन् नि। त्यो भनेको बुद्धकै त्यो सत्य ज्ञान बुद्धले जसरी खोज्नुभयो त्यही तरिकाले चाहिँ मान्छेहरूले खोज्दैछन्। त्यो पनि एक किसिमले बुद्धकै अनुसरण गरेको भन्नु पर्यो।
हस् त, समय दिनुभयो, धन्यवाद।
हस्, धन्यवाद। भोइस फर टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हामी अहिले कुराकानी गर्दैथ्यौँ बौद्ध दर्शनको बारेमा, विशेष गरेर बुद्धको दर्शनभित्र बुद्धले सत्यको खोजी गर्नुभयो र यो व्यावहारिक ज्ञानको कुरा गर्दाखेरि बुद्धले जसरी रिसर्च गर्ने कुराहरू पनि अहिले जुन किसिमले रिसर्च गरिन्छ, सुरुमा गाउँको समस्या के हो भनेर पत्ता लगाइन्छ, त्यो समस्याको कारणहरू पत्ता लगाइन्छ, त्यस पछाडि कारण समाधान गर्ने जुन उपायहरू खोजिन्छ नि, यो पनि बुद्ध दर्शनभित्र रहेर भइरहेको छ भन्ने कुरा भएको छ। र यस पछाडि बौद्ध धर्मको अध्ययन सबैले गर्नुपर्छ, यो सबैको जीवनमा काम लाग्ने कुरा हो। यो दर्शन एकदमै विश्वमा प्रख्यात र आवश्यक दर्शनको रूपमा उहाँले व्याख्या गर्नुपर्छ। आजलाई यति नै, धन्यवाद।